शाखा तदर्थ समितिको पदाधिकारी तथा सदस्य पदमा निर्वाचित भएकोले देहाय बमोजिमको आफ्नो प्रतिबद्धता घोषणा गर्दछु। सोसाइटीको विधान र कार्यप्रणाली स्वीकार गर्दछु। संस्थाले निर्माण गर्ने कार्य विवरण तथा आचार संहिता स्वीकार गर्नेछु। रेडक्रस अभियानमा आधारभूत सिद्धान्त अनुसार सदैव निर्णय र तदनुरूप पूर्ण रूपमा कार्यान्वयन गर्नेछु र सदैव व्यक्तिगत दृष्टिकोणभन्दा संस्थाको हितलाई महत्त्व दिनेछु। स्वार्थहरूका बीच तीव्र विवाद भएको अवस्थामा आचार संहिता अन्तर्गत आफ्नो दायित्वको पालना पूर्ण रूपमा गर्नेछु, अन्यथा राजीनामा गर्नेछु। हस्ताक्षर गर्ने हाम्रो सम्पूर्ण 11 जना हामी छौँ र देहाय हस्ताक्षर गर्ने नेपाल रेडक्रस सोसाइटी केन्द्रीय प्रदेश जिल्ला भनेको छ। जिल्ला सदस्य फलानु पद भन्नुहोला, आफ्नो पद। पदमा उम्मेदवार मनोनित भएकोले तपाईँहरू मनोनित हुनुभएको हामी सबै भएकोले देहाय बमोजिमको आचार संहिता पालना गर्दछु। म नेपालको कानुन नियम अभियान आधारभूत सिद्धान्त नेपाल रेडक्रस सोसाइटी विधान रेडक्रस तथा रेड क्रिस्चियन सोसाइटीको अन्तर्राष्ट्रिय महासङ्घ वैधानिक निकाय तथा अन्तर्राष्ट्रिय रेडक्रस रेड क्रिस्चियन अभियानका नियम सिद्धान्त प्रस्तावहरू आचार संहिता निर्णयहरूको पालना गर्नेछु। म सार्वजनिक रूपमा कुनै पनि राजनीतिक दल र औपचारिक रूपमा नलिने घोषणा गर्दछु। म नेपाल रेडक्रस सोसाइटीको पदमा रहँदा कुनै पनि राजनीतिक दलमा सक्रिय नहुने तथा सो भूमिका निर्वाह गर्दै गर्दा कुनै पनि राजनीतिक दलबाट निर्देशन नलिने प्रतिज्ञा गर्दछु। साथै म यस समितिमा आफ्नो कार्यकाल समाप्त भएपछि कुनै पनि राजनीतिक दलमा औपचारिक भूमिका लिनु अघि 6 महिना अगाडि कुलिङ पिरियड पालना गर्ने प्रतिबद्धता गर्दछु। 3 नम्बर, म नेपाल रेडक्रस सोसाइटीमा सदाचार प्रतिबद्ध गरी छवि र विश्वास अभिवृद्धि गर्न क्रियाशील हुनेछु र मेरो कार्य तथा व्यवहारबाट अभियानका अङ्गहरूमा पर्न सक्ने प्रभावबारे सधैँ सजग रहनेछु। म नेपाल रेडक्रस सोसाइटीका सवारी साधन चालकहरू कार्यालय प्रयोजनका कार्यका लागि मात्र प्रयोग गर्नेछु। 5, म कार्यालयको ले खटाएको कार्यका लागि आवश्यक परेको खण्डमा नेपाल रेडक्रस सोसाइटीका स्रोतहरूको प्रयोग नियम तथा प्रक्रिया अनुसार गर्नेछु। साथै म सम्भव भएसम्म खर्च न्यून पार्ने प्रयास गर्नेछु। 6, म नेपाल रेडक्रस सोसाइटी कर्मचारीहरूसँग खुला संवाद गर्नेछु। संस्था सञ्चालनको क्रममा कर्मचारी वर्गबाट प्राप्त हुने सुझाव तथा सरोकारवालालाई आवश्यक सम्बोधन गर्ने प्रयास गर्नेछु। 7, नेपाल रेडक्रस सोसाइटीमा म संलग्न रहेको गतिविधि कुनै पनि सञ्चार माध्यम वा सामाजिक सञ्जालमा प्रकाश गर्नु अघि समितिको सभापति अध्यक्षसँग स्वीकृति लिनेछु। 8, नेपाल रेडक्रस अभियानको आधारभूत सिद्धान्त स्वाधीनता अनुसार म नेपाल रेडक्रस सोसाइटीको स्वायत्तता कायम राख्नेछु र कानुनद्वारा आवश्यक बाहेक सार्वजनिक अधिकारीहरूबाट निर्देशनहरू खोज्न वा स्वीकार गर्ने छैन। मलाई प्राप्त सबै कार्य जिम्मेवारी इमान्दारीपूर्वक सम्पन्न गर्नेछु। शक्ति र अधिकारको दुरुपयोग गर्ने छैन। म कुनै पनि प्रकारको बेमानी र भ्रष्टाचार, पक्षपात, नातावाद, मित्रवाद र घुसखोरीमा संलग्न हुने छैन। 10, निर्वाचन लगायतका सबै विवादको विषयमा मध्यस्थताको लगायत विवाद समाधान सम्बन्धी अनिवार्य मध्यस्थता प्रावधानहरू पालना गर्नेछु। 11, यौन दुर्व्यवहार सहित सबै प्रकारका उत्पीडनबाट टाढा रहनेछु। 12, स्वार्थको द्वन्द्व भएको अवस्थामा जिम्मेवारीबाट अलग रहनेछु। 13, मबाट यस आचार संहिताको उल्लङ्घन भएमा नेरेसो अनुपालन तथा मध्यस्थ आयोग सीएमसीले मलाई मेरो भूमिकाबाट विधान्त हटाउन सिफारिस गर्न सक्ने व्यवस्था भएको विषय मलाई स्वीकार्य छ। अब यहाँहरूको हस्ताक्षर, स्थान, मिति।
सर्वप्रथम त नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयको निर्णय अनुसार विशेष जिम्मेवारी प्राप्त गरी यस शाखाको विभिन्न पदमा नियुक्त हुनुभएका सभापतिज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूमा हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। यस संस्थाको श्रीवृद्धि, पारदर्शिता र आधारभूत आदर्शलाई आत्मसात गर्न विशेष रूपले नियुक्त हुनुभएका जिल्ला शाखा भक्तपुरका नवनियुक्त पदाधिकारीहरू ज्यूहरूमा यहाँहरूलाई प्राप्त जिम्मेवारी सहज र सफल रूपले पुरा होस् भन्ने शुभेच्छा र शुभकामनाका साथ पुनः सबैमा हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय रेडक्रस।
मातहतमा रामेश्वर थापालाई पनि मौखेलमा सभापति बनाएको थिएँ। उहाँ धेरै सक्रिय हुनुहुन्छ, अहिले पनि सक्रिय हुनेछ भन्ने मैले विश्वास लिएको छु। रेडक्रसमा 7वटा सिद्धान्त रहेछ। 7वटा सिद्धान्तमध्ये एउटा दुईवटा सिद्धान्त चाहिँ अहिले कमी भएको म महसुस गर्दछु। 7वटा सिद्धान्तमा एउटा दुईवटा भन्दाखेरि निष्पक्षता अलिकति कम हुँदै गयो, एकता अलिक कम हुँदै गयो। यो चाहिँ हामीले विश्वास गर्नुपर्छ, यो हामीले चासोको कुरा गर्नुपर्छ। त्यसरी सिद्धान्तलाई तलमाथि पार्न खोज्यो भनेदेखि हाम्रो महत्त्व पनि तलमाथि हुँदै जान्छ। हामीले अलिकति मात्रै सानो कुरा मात्रै गल्ती गऱ्यो भने छोराछोरीले 100वटा जति गल्ती गर्छ छोराछोरीले। त्यसकारण अहिले माथिले एउटा दुईवटा सिद्धान्त कम हुँदाखेरि जिल्लामा, उपशाखामा, शाखामा धेरै सिद्धान्तहरूको कमी हुन जान्छ। त्यसकारण माथिल्लोले कम गरे पनि यस समूहले कम हुने छैन, गर्ने छैन भन्ने विश्वास लिँदै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछौँ। पुनः एकचोटि यो कार्यकालमा सफलताको कामना गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।